आँट मात्रैले पुग्दैन, हामीलाई मेन कुरा चाहिन्छ।
हराएको भन्दा पनि मैले अघि पनि क्लियर गरिहाल्यो, काम चाहिँ राम्रो मैले नपाएको हो कि मेरो आफ्नो क्यापेसिटी अनुसार।
त हामीले देखाउँछु भन्दैमा मोबाइलमा देखाएर मान्छेहरूले रुचाउने मान्छेहरू सबैको घर घरमा पुग्ने त हुँदैन नि त होइन। हामीलाई पनि एउटा त्यो ठाउँ चाहिन्छ, एउटा टिम चाहिन्छ, त्यसमा एउटा राम्रो स्क्रिप्ट चाहिन्छ।
म यही कुरा चाहिँ क्लियर गर्छु ल, मलाई थाहा छ नि त, किनकि मन बिनाको धन ठुलोको अब लाइक हुन्छ होल दिनमा नै 99% नै टङ्क दाइको हुन्छ नि त।
मैले कति बिचमा पनि ब्रेकअप के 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 भनेर सुनिरहेको थिएँ होइन।
केही केही कुरामा मिसअन्डरस्ट्यान्डिङ होला चाहिँ, अब मैले भन्दा सायद उसले राम्रोसँग पाएको होला, त्यो पनि हुनसक्छ नि त, त्यही भएर पनि होला। तर मलाई त्यसमा केही छैन।
हामी त्यही भिडियो किन कम भएको हाम्रो भनेर सोच्दाखेरि एकैचोटि मुभी आउने हो कि जस्तो पनि लागिरहेको छ कि मलाई होइन।
सरोज र बिनाको टिमलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद।
Thank you so much, thank you.
Okay, अब बिनालाई त बधाई दिनुपर्छ, अब हामीले भन्दा नि सरोजले नै दिनु होला, अब हामीले त दिइसक्यौँ धेरै पटक।
मैले त मुभीको अफर आउने बित्तिकै त्यतिखेर नै दिइसकेको।
ओके, अब आज ट्रेलर हेर्नुभयो कि हेर्नु भएन तपाईँले, कस्तो लाग्यो?
ए रे नाइस, राम्रो छ उसको।
स्पेसली बिनाको क्यारेक्टर कस्तो लाग्यो हजुरलाई?
अब त्यो ट्रेलरमा त क्यारेक्टर थाहा हुन्न, त्यहाँदेखि
क्यारेक्टर त्यसमा देखाएको छैन।
टिचरको क्यारेक्टर
ओभरअल मलाई जति पनि मलाई अब अफर आउँदाखेरि नै मलाई स्क्रिप्ट सुन्दाखेरि चाहिँ राम्रो छ।
हजुर। ओके, बिनालाई बधाईको ओहिरो कति आइरहेको छ, किनकि तपाईँको क्यारेक्टरलाई लिएर असाध्यै धेरै चर्चा भइरहेको छ अहिले होइन। टिचर साडी लाउनु भएको कस्तो राम्रो देखिएको छ, सो के भन्नुभएको छ दर्शकहरूले र पर्सनली पनि तपाईँलाई कस्तो खालको मेसेज आइरहेको छ अहिले?
सबैजनाले चाहिँ अहिले चाहिँ के अरे फिल्मको लागि चाहिँ भनौँ न राम्रो गर यताउता भनेर चाहिँ मेसेज दिइराख्नु भएको छ। अब त्यो ट्रेलर हेरेर चाहिँ अब यसको क्यारेक्टर यति यति ऊ त्यो भनेर चाहिँ त्यो चाहिँ कमेन्ट चाहिँ हेर्न पाएको छैन, यो त्यो भन्ने चाहिँ सुन्न पाएको छैन।
कमेडी हेर्नु पाएको छैन।
तर ट्रेलरमा त अब थाहा नै छ, फिल्ममा त अलिकति भास्ट नै हुन्छ। ट्रेलर जति हेरिन्छ त्यो ट्रेलरभन्दा पनि अझै धेरै मुभी हेरिसकेपछि मात्रै थाहा हुन्छ होइन। अनि अब सबैजनाले चाहिँ रिक्वेस्ट गर्छु, यही कार्तिक 21 गते चाहिँ मुभी रिलिज हुँदैछ, सबैजनाले गएर हेरिदिनु होला, माया गरिदिनु होला। अनि कस्तो लाग्छ त्यसपछिको कमेन्ट पढेर चाहिँ म भन्छु।
ओके, अब मन बिनाको धन भनेपछि टङ्क बुढाथोकी होइन, त्यसपछि टिकाराम बुढाथोकी, त्यस पश्चात हाम्रो अशोक दर्जी मजाले जोडिनुहुन्छ र अशोक दर्जीको बायोपिक भन्दा पनि सायद फरक नपर्ला, किनभने टर्निङ पोइन्ट नै अशोक दर्जीको यही नै हो। सो तपाईँले चाहिँ कसरी लिनुभएको छ यो मुभीलाई र यो सम्पूर्ण टिमलाई चाहिँ कसरी हेर्नुभएको छ, किनभने आज प्रेस मिटमा उहाँहरू असाध्यै धेरै रुनु पनि भयो, सो तपाईँ पनि त्यही नै हुनुहुन्थ्यो होइन, के छ खास कसरी लिनुभएको छ
हजुर, अब फिल्मको कुरा गर्दाखेरि चाहिँ बायोपिक भन्दा पनि यो के भन्छ समसामाजिक त्यस्तो टाइपको मुभी हो।
उहाँकै स्टोरी भनौँ न?
उहाँको स्टोरी पनि अब उसको स्टोरी भन्दा पनि ऊ त्यत्रो ठुलो भइसकेको छैन कि उसको स्टोरी समेटेर एउटा फिल्मै बन्ने खालको स्टोरी उसले त्यत्रो एज भएको छैन कि उसको होइन। एउटा अब बाल कलाकार छ ऊ, उसले जुन तरिकाको त्यहाँ स्कुलमा हुने एक्टिभिटिजहरू, बच्चा हुँदाको बेलाको त्यो हुन्छ नि स्कुल पढ्दाखेरिको त्यो मुमेन्टहरू, त्योहरू चाहिँ त्यहाँ छ भनौँ न। अनि अरू पनि स्टोरी छ, त्यो चाहिँ फिल्म हेरेर मात्रै बुझिन्छ। अनि बाँकी रह्यो दुईजनाको कनेक्सनको, तब दादा र टङ्क दाई र अशोक त अब पहिलादेखि नै अब त्यस्तो दुःख गरेर आएको होइन। अब इमोसनल हुनुभयो, अघि पनि हलमा त्यो देखिरहेको थिएँ। अब त्यो एकछिन त्यहाँ मैले हेरिरहेको थिएँ भने मेरो पनि आँसु आउँथ्यो होइन, त्यस्तो एकदम इमोसनल छु नि त म पनि। अनि उहाँहरूले गरेको जुन भनौँ न यो मुभीमा देखाउन खोजेको दुःख, अब स्ट्रगलहरू त उहाँहरूलाई पनि थाहा छ नि त। त्यो भएर पनि उहाँहरूप्रति चाहिँ म एकदमै पोजिटिभ छु। फिल्म पनि अब हाम्रो नजरमा चाहिँ एकदमै राम्रो बनेको छ, त्यो अब दर्शकको हातमा छ के कति जान्छ भनेर चाहिँ, कति मन पराइदिनु हुन्छ भनेर चाहिँ।
ओके, अब तपाईँहरूको चलचित्रसँग अर्को चलचित्र जसको चाहिँ एकदमै रेकर्डै बनेको थियो होइन, रिमै ए ओके हाम्रो जारी 2 आउँदै पनि छ, सो कतिको डर लागिरहेको छ?
एक त फिल्म अब जुध्यो भन्दैमा त्यो डर लाग्ने कुरा मलाई चाहिँ त्यस्तो लाग्दैन, किनभने मान्छेले फिल्म त अब एक महिनासम्म चल्छ, कुनै त 100 दिन पनि चल्छ होइन। राम्रो भयो भने त अभियसली म नै एक हप्तामा दुईचोटि फिल्म हेर्न गइरहेको हुन्छु। म चाहेँ भने त दुइटै फिल्म चुज गर्छु नि त मैले त होइन। त्यही भएर त्यो अब यो रेकर्ड तोडेको छ यसले गर्दा चाहिँ हाम्रो फिल्म ओझेलमा पर्छ त्यस्तो चाहिँ लाग्दैन मलाई। सबै फिल्म हेर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। कुनै आफ्नो ठाउँमा राम्रो हुन्छ, कुनै स्टोरी फरक हुन्छ नि त होइन। त्यही भएर चाहिँ मलाई त्यस्तो डर चाहिँ लाग्दैन। दुइटै फिल्म लाग्दैछ, दुइटै फिल्मलाई चाहिँ बेस्ट विसेस भन्न चाहन्छु, दुइटै राम्रो गरोस्।
ओके, अब तपाईँ चाहिँ कुन चलचित्र हेर्न जानुहुन्छ? अब बिनाजीको हेर्न जानुहुन्छ कि अब जारी 2, अब जारी 1 को त्यस्तो राम्रो रेकर्ड थियो, अब अहिले ठ्याक्कै दुईवटै राम्रो राम्रो चलचित्रहरू चाहिँ जुत्दैछ, यो चाहिँ दर्शकहरूको लागि पनि घाटा हो र चलचित्रकर्मीको लागि पनि असाध्यै ठुलो घाटा हो। सो तपाईँ चाहिँ कुन कुन चलचित्र हेर्नुहुन्छ अथवा के छ प्लानिङ?
यसो हो, स्टोरी राम्रो हुनु पऱ्यो, फिल्म राम्रो हुनु पऱ्यो, अनि यसै पनि म मात्र होइन सबै दर्शकबिनहरू हेर्न जानुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। स्ट्रङ हुनु पऱ्यो स्टोरी होइन, कथावस्तु राम्रो हुनु पऱ्यो। अभियसली हामी मात्रै होइन, हामी सबैजना जान्छौँ होला।
होइन, उसले त्यो फिल्म छोडेको थाहा नै छैन मलाई, प्रायः उसले सबै हेरिरहेको हुन्छ उसले चाहिँ।
म्याक्सिमम् चाहिँ म हेरिरहेको हुन्छु, म चाहिँ छोड्दैन।
मैले चाहिँ अलिक सेलेक्टिभ हेर्छु होइन, मैले चाहिँ अब रिभ्यू सुन्छु पहिला, अनि त्यस पछाडि मात्र मुभी हेर्न जान्छु। अनि उसलाई चाहिँ सोधिरहेको हुन्छु मैले, अँ मैले त हेरिसकेँ नि, मलाई त्यस्तो लाग्यो उस्तो लाग्यो भनेर हुन्छ।
ओके, भनेपछि सँगै मुभी हेर्न जाने सिचुएसन चाहिँ बनेको छ कि छैन अहिले?
त्यस्तो अब म मेरो काममा बिजी हुन्छु, ऊ आफ्नो काममा बिजी हुन्छ, ऊ आफ्नो साथीहरूसँग गइरहेको हुन्छ, अनि म पनि जो साथी भेट्ने बित्तिकै गइ नै हाल्छु, म पनि त्यस्तै हो।
ओके, अब बिचमा अब तपाईँहरूको अलिकति केही हल्लाको पनि कुराकानी गरौँ होइन, चलचित्र सँगसँगै बिना र सरोज चाहिँ छुटिए भन्ने हल्ला एकदमै धेरै आएको थियो र बिचमा तपाईँहरूको टिकटकहरू पनि थिएन, सो के हो खासमा?
अब न सुन्नु न, अब पत्याउनु भएन होला नि होइन, अहिले त सँगै छौँ नि त, त्यो सबै हल्ला मात्र हो भन्न चाहन्छु। अब यस्तै हो, यो फिल्ड नै हाम्रो, हामीले यस्तो चुज गऱ्यौँ कि हामीले जे गरे पनि मान्छेहरूले नोटिस गर्ने, बोले पनि नोटिस गर्ने, नबोले पनि नोटिस गर्ने हुने भयो होइन। अनि दुई चारवटा काम नआउँदाखेरि चाहिँ ए यिनीहरूको रिलेसन बिग्रेछ भन्ने सोच्नुहुन्छ। हामी पहिला पनि साथी थियौँ, अहिले पनि साथी नै छौँ, पहिला जस्तो सम्बन्ध थियो अहिले पनि त्यस्तै नै छ। मान्छेहरूले चाहिँ त्यो भिडियो हेरेर काम गरेको छैन भनेर मान्छेहरूको त्यो न्युजहरू सुनेर चाहिँ काम गर्दैन यिनीहरूको त यस्तो यस्तो भनेर मैले कति बिचमा पनि ब्रेकअप के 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 भनेर सुनिरहेको थिएँ होइन। ल परोस् न ब्रेकअप हुन्छ मान्छेको होइन, त्यो देख्दाखेरि चाहिँ एकदम नराम्रो लागेको थियो। हामी जस्तो छौँ, जस्तो रिलेसन छ हाम्रो, त्यो अहिले पनि कन्टिन्यू नै छ, त्यहाँबाट नै प्रुभ हुन्छ के भन्ने।
ओके, अब ब्रेकअप नै भयो भन्ने सम्मको हल्ला सुनियो र बिचमा तपाईँहरू दुईजनाको टिकटक पनि आएको थिएन, बिचमा सँगै काम पनि आएको थिएन, त्यो भएको भएर पहिल्यैदेखि तपाईँहरूको प्रेम सम्बन्धको हल्ला नभएको पक्कै पनि होइन, तपाईँहरूले लुकाउनु भएको छ अथवा प्रेम सम्बन्धै छैन अथवा के छ त्यो तपाईँहरू दुईजनालाई नै थाहा छ। सो ब्रेकअपको हल्ला चाहिँ यत्तिकै आयो कि अथवा यो रियल हो अथवा के हो, दर्शकहरूलाई छर्लङ्ग बनाइदिनु।
यसो ब्रेकअप हुनलाई रिलेसनमा हुनैपर्छ भन्ने पनि छैन नि त होइन।
हुनको लागि पहिला हुनुपर्छ,
साथी साथीमा पनि केही केही कुरामा मिसअन्डरस्ट्यान्डिङ होला होइन, सायद अब लाइक होइन, अब पहिला जस्तो लाइक हामी दिन प्रतिदिन भिडियो बनाउने, बिहान उठ्यो भिडियो बनाउने, फेरि त्यो पनि हुँदैन नि त।
त्यस्तो छैन नि त।
लाइफ टाइम अनुसार लाइफ पनि चेन्ज हुँदै जान्छ, अनि त्यही भएर पनि होला I think त्यो हाम्रो सबै चेन्ज भएको होला।
टाइम अनुसार हामी आफ्नो आफ्नो काममा हामी आफ्नो आफ्नो काममा बिजी हुन्छ। मैले भिडियो म्याक्सिमम् गरिरहेको हुन्छ, ऊ पनि डान्समा बिजी हुन्छ, यताउता गरिरहेको हुन्छ। अनि
तर सम्बन्धमा कता कता चिसोपन चाहिँ आएको हो नि होइन बिचमा, अब अलिकति बोलचाल अलिकति कम, अब भेटघाट अलिकति कम, अब जस्तै तपाईँहरूले जे गरिरहनु भएको छ त्यही।
चिसोपन भनेको के हुन्छ, जस्तै फर इक्जाम्पल मैले भनि नै अहिले भर्खरै क्लियर गरेको होइन। अब जति काम गर्यो त्यति भेट हुने हो होइन। अनि अब अहिले म्युजिक भिडियोमा त्यति काम गरिरहेको छैन हामीले। अब पहिलाको जस्तो टिकटकको लागि मात्रै टाइम दिने भन्ने हुँदैन। पहिला पो लकडाउन थियो र हामी म्याक्सिमम् टाइम हामी चाहिँ टिकटक बनाएर हामीले यसलाई यसकै माध्यमबाट चाहिँ जाने भन्ने हुन्थ्यो होइन। अब टिकटक पनि अब हाम्रो चाहिँ के भइदियो भने उसले आफ्नो तरिकाले गरिरहेछ, मैले आफ्नो तरिकाले गरिरहेको छु भन्ने भयो, त्यो भएर पनि।
मुभी गरिसकेको हो नि त, थाहा छैन
तपाईँले पनि मुभी गर्नुभएको हो नि, हिन्दी मुभी होइन?
अनि होइन त्यस्तो हुँदैन, मुभी गऱ्यो गरेन भनेर त होइन।
होइन, त्यो भन्नु खोजेको होइन कि व्यस्तता अलिक बढी भएको मात्रै हो भन्ने कुरो।
सो
यो देखावटी सम्बन्ध त होइन नि मिडियामा मात्रै।
छैन, देखावटी किन गर्नु पर्यो? हामीले पहिला पनि देखावटी गरेको थिएन, तपाईँहरूलाई पनि थाहा छ। हामीले जुन तरिकाले हाम्रो भिडियोहरू भाइरल भयो, जुन तरिकाले हामी आयौँ, त्यो पनि देखावटी थिएन, यो पनि देखावटी होइन। अहिले क्यामेरामा दुई शब्द बोलेर फेरि यो गरेर हिँड्ने त्यस्तो पनि छैन। हामी त्यतिसम्मको एक्टर पनि होइन हामी।
ओके, अब फेरि धेरैले चाहिँ के पनि ढाँट्नुहुन्छ भने त्यो उदाहरण तपाईँहरूसँगै छ, हामीसँग पनि छ अथवा हामीले पनि देखेका छौँ। सुरुमा चाहिँ साथी मात्रै भन्ने, साथी साथी भन्ने, एक्कासी बिहे भएको फोटो आएपछि मात्रै सक हुने चाहिँ गर्छौँ। त्यो सिचुएसन चाहिँ तपाईँहरूमा आउँदैन 100% हो अथवा आउन सक्ने सम्भावना छ?
त्यो त पहिल्यैदेखि भनेको होइन, पछिको कुरा के हुन्छ थाहा छैन हामीलाई भनेर होइन। अब हामी रिलेसनमा छैन, त्यस्तो सम्बन्ध पनि छैन, पछिको सोचेको पनि छैन। अब होला ऊ आफ्नो वाइफलाई लिएर आउन पनि सक्छ मिडियामा, म मेरो हस्बेन्डलाई लिएर सँगै चारजनाले इन्टरभ्यू पनि दिन सक्छौँ होइन, त्यो त हु नोज।
ओके, होइन थोरै केही मतलब अब के छ पछिको?
ए मतलब
भनेपछि ग्रिन फ्ल्याग चाहिँ छ दुईजनामा एकअर्काप्रति।
यति ग्रिन कि मैले भनिसकेँ त, उसले आफ्नो वाइफलाई लिएर आउँछ, मैले मेरो हस्बेन्डलाई लिएर आउँछु, अनि चारजना मिलेर इन्टरभ्यू दिने।
होइन भनेको पछिको कुरा के हुन्छ थाहा छैन, प्रायः जसो कपालहरूले चाहिँ पछिको कुरा के हुन्छ थाहा छैन भनेर लुकाउने गर्नुहुन्छ क्या, त्यही भएर।
त्यो त ए अब म चाहिँ लुकाउन सक्दिनँ। हेर्नु, मैले चाहिँ जति पनि अहिलेसम्म जति पनि बोल्छु, मैले जति पनि कामहरू गर्छु, त्यो चाहिँ म 100% अलिकति अनेस्ट नै भएर बोल्छु गर्छु होइन। मेरो साइडबाट चाहिँ, हाम्रो साइडबाट चाहिँ हामीले त्यो त्यस्तो लुकाउने ओर्ने ढाक्ने छल्ने गरेको चाहिँ छैन। बाँकी कुरा हजुरहरूले धेरै वेट गर्नै पर्दैन क्या। अब त उमेर भइसक्यो नि त, हाम्रो बिहे गर्ने पनि उमेर भइसक्यो, धेरै वेट गर्नै पर्दैन, हजुरहरूलाई थाहा भइहाल्छ।
ओके, भनेपछि बिहेको लागि फोर्स अहिले आइरहेको छ घरबाट।
फोर्स आउँदैन त्यो घरबाट त, झन् म त ढुक्क छु।
ए भनेपछि आफै अब बिहे गर्नुपर्छ भन्ने।
होइन, त्यो एउटा हुन्छ नि त एज, यो चाहिँ बिहे गर्ने एज है भनेर हुन्छ, 25देखि क्रस भइसकिसकेपछि मान्छेले चाहिँ अब बिहे गर्नुपर्छ है भनेर भनिरहेको हुन्छ नि त। त्यो भएर चाहिँ मैले बिहे गर्ने एज पनि भइसक्यो भने त्यो पाराले चाहिँ भने हो।
ओके, तपाईँलाई चाहिँ के छ फोर्स अथवा बिनालाई नै बिहे गर्नुपर्छ भन्ने खालका अभिव्यक्तिहरू कतिको आउँछ घरबाट?
घरबाट त त्यस्तो होइन नि कि त,
होइन, बिना नै भन्ने हुन्छ कि हुँदैन?
त्यो त अभियसली हाम्रो जोडी जति जति पनि हामीलाई मन पराउनु हुनेछ त्यो त हामी मात्र नभइकन पात्र हलिउड बलिउडमा पनि हुनुहुन्छ, ताकि हामीलाई पनि यिनीहरू किन जोडी भएन भन्ने टाइपको हामीलाई पनि हुन्छ होइन। त्यो त अभियसली नै हुन्छ। तपाईँहरू
स्टार्टिङबाटै सँगै देखेर पनि त्यो
त्यसो भए यसरी बुझौँ कि घरबाट चाहिँ विवाह गर भनेर भन्नुहुन्छ तपाईँहरू दुईजनालाई, तर तपाईँहरू आफै नै बिहे गर्न चाहनुहुन्न?
होइन। तपाईँहरूले त फेरि फेरि यो टिकटकमा जान्छ नि त भाइरल हुनको लागि त्यो क्वेसन त्यस्तो घुमाएर सोधिराख्नु भएको छ। दर्शकहरू नझुकिनु होला, हाम्रो बिहे भएको छैन, बिहे हुँदैन पनि, घरबाट पनि फोर्स गर्नुभएको छैन।
ओके, होइन सोच्न त पाएँ नि त होइन।
सोच्न पायो। हजुरलाई कस्तो लाग्छ जोडी? अनि त्यो त राम्रो,
एकदम दामी छ, हामी त स्टार्टिङदेखि नै विवाह गर्नुहोस् विवाह गर्नुहोस् भनिराखेको छ।
त्यो त राम्रो नि। हजुरहरूको नजरमा नि हामीलाई जोडी देख्नु, जोडी हो कि क्या हो भन्नु नै हाम्रो लागि भनौँ न त्यो सक्सेसको कुरा हो होइन। हामी सफल भएछौँ, एउटा जोडी भएर आएको मान्छे जोडी नै भनिदिनु भयो, मन पराउनु भयो भने त्यो हिसाबले हेर्दाखेरि चाहिँ हामीलाई त खुसी लाग्छ।
त्यो भनेपछि सम्बन्ध सधैँभरि यत्तिकै चलिरहेको छ।
सम्बन्ध जस्तो सुरुमा स्टार्टिङमा जस्तो थियो अहिले पनि त्यस्तै नै छ। हामी पहिला पनि साथी नै थियौँ, पछिसम्म साथी भएरै मर्न पाइयोस्।
पछि पनि त्यस्तै नै होस्। बेस्ट फ्रेन्ड हुन्छ नि एउटा साथी भन्ने, केटाकेटामा पनि साथी हुन्छ, केटीकेटी पनि साथी हुन्छ, त्यहाँदेखि त्यो टाइपको हाम्रो चाहिँ अलिकति कनेक्सन छ भनौँ न हाम्रो।
ओके, अब दुईजनाको ठ्याक्कै कम्पेयर गर्दाखेरि अब तपाईँहरू त होइन एकैपटक आउनुभएको, अलिकति अगाडि सायद सरोजी होला होइन डान्समा चाहिँ मलाई जहाँसम्म लाग्छ उहाँ चाहिँ अब डान्सबाट आएर रियालिटी सोको विनर भए पनि अलिकति कता कता ओझेलमा ओझेलमा जस्तो परेको जस्तो फिल हुन्छ। अब अहिले चाहिँ दर्शकहरूले फेरि बिनाले चाहिँ ब्याक टु ब्याक काम गरिराख्नु भएको छ, सरोजको काम चाहिँ त्यति धेरै देखिन्न, तर पर्फेक्ट व्यक्तित्व, त्यो हिसाबले गर्दाखेरि चाहिँ अब भन्नु पनि त स्वाभाविकै हो नि त नि, सम्बन्ध छुट्यो यता त्यता, र पनि सरोजले चाहिँ अलिकति बिनाको दाँजोमा काम अलिकति कम पाइराखेको हो कि भन्ने पनि छ। के हो खासमा चाहिँ?
त्यो त भइहाल्छ नि होइन। हामी अब के अरे हुन त अब उहाँ दर्शक पनि हामी सोच्नु पनि त्यो नर्मलै हो, किनकि दुवैजना सँगै देखेको छ, दुवैजना अनि पछि एकजना दुवैजनामा एकजना चाहिँ अगाडि बढ्दाखेरि अनि
हाम्रो फिल्ड एउटै भए पनि हाम्रो काम फरक फरक थियो। जस्तै उसले रियालिटी सोहरूदेखि लिएर होइन डान्सको कोरियोग्राफीदेखि लिएर यताउता उसले गर्थ्यो होइन। मैले चाहिँ स्टार्टिङबाटै म्युजिक भिडियो गरेको, अब सँगै भाइरल हुनुभन्दा अगाडि पनि म्युजिक भिडियो नै गरेको हो। त्यो भएर चाहिँ मेरो म्युजिक भिडियोतिर मेरो बेसी भयो, उसको चाहिँ रियालिटी सो यताउता प्रोग्रामहरू उसको धेरै भयो क्या। त्यो हिसाबले मान्छेहरूले नदेख्ने हुनुभयो उसलाई चाहिँ। मैले चाहिँ म्युजिक भिडियोहरू गर्ने भएर म्युजिक भिडियोबाट चाहिँ देखिराख्ने भएर चाहिँ उसले काम धेरै गर्छ, उसले काम थोरै गर्छ भनेर त्यसरी कम्पेयर गरिदिनुहुन्छ क्या।
ताकि मैले नगरेकै पनि होइन, आइरहेको पनि छ, तर त्यो आफ्नो सङमा डिपेन्ड पर्छ होइन।
तर उसको र होइन, गरी पनि रहेको छ उसले।
कुन सङ चाहिँ अब मैले भन्दा सायद उसले राम्रो सङ पाएको होला, त्यो पनि हुनसक्छ नि त, त्यही भएर पनि होला। तर मलाई त्यसमा केही छैन, मैले चाहिँ काम गरिरहेको छु, मिहिनेत गरिरहेको छु, अझै पनि प्रोसेसमा छु भन्छु।
ओके, अब के छ, अब चलचित्र एउटा गरिसक्नुभयो, अब अरू पनि चलचित्रमा काम गर्नुहुन्छ कि फेरि ब्याक म्युजिक भिडियो नै हुन्छ कि अथवा के छ प्लानिङ चाहिँ?
अब म्युजिक भिडियो त छोड्ने कुरा त हुँदैन, म्युजिक भिडियो पनि गर्दै जानुपर्छ। तर मुभीमा पनि अब राम्रो स्क्रिप्ट पायो भने चाहिँ नछोड्ने जस्तो मैले चाहिँ सोचिरहेको छु होइन। राम्रो स्क्रिप्ट पायो भने चाहिँ गर्ने हो।
योभन्दा अगाडिको तपाईँसँग अन्तर्वार्तामा कुरा गर्दाखेरि तपाईँले के भन्नुभएको थियो भने स्क्रिप्टमा भर पर्छ होइन, टिम पनि हेर्नुपर्छ भन्ने कुराहरू आएको थियो। मन बिनाको धन ठुलो चाहिँ तपाईँलाई स्क्रिप्टले तान्यो या टिमले तान्यो कि होइन अब चाहिँ मैले मुभी गर्नुपर्छ भन्ने खालको प्रेसर भयो, किनभने लामो समय म्युजिक भिडियो गरिराख्नु भएको के थियो?
म यही कुरा चाहिँ म क्लियर गर्छु ल, मलाई थाहा छ नि त, किनकि मन बिनाको धन ठुलोको अब लाइक हुन्छ होल दिनमा नै 99% नै टङ्क दाईको हुनुहुन्छ नि त, किनकि डेब्यू पनि उसले टङ्क दाईकोबाट गरेको जस्तो लाग्छ मलाई। त्यही भएर पनि फिल्मभन्दा पनि व्यक्तिगत मान्छेसँग चाहिँ अलिकति रिलेसन भएको कारणले गर्दा जस्तो लाग्छ मलाई चाहिँ, मेरो व्यक्तिगत।
म्युजिक भिडियो तोरी तेल रिलेसन क्लोज त्यो पनि भयो। अनि फेरि सुरुमा डेब्यू गराउने पनि दादा हुनुहुन्थ्यो, अनि दादाकै मुभीबाट फेरि डेब्यू गर्न पाउन त मेरो लागि त राम्रो कुरा हो नि त त्यो होइन। त्यो पनि भयो। स्क्रिप्ट पनि आफैमा राम्रो पनि छ होइन।
त्यसको सानो भाग मैले गीतै मात्रै गरेको भए पनि मलाई खुसी लाग्थ्यो होइन, तर गीतभन्दा पनि मैले त्यसमा एउटा पात्र नै निभाउन पाएको छु, त्यसमै म खुसी छु भनौँ न।
ओके, योभन्दा अगाडि हुन्छ नि तपाईँले म्युजिक भिडियोमा जति अगाडि डेब्यू गर्नुभयो, तर तपाईँको कामहरूलाई चाहिँ सरोजजीसँग जोडेपछि अझ धेरै रुचाएको हो क्या। अब मन बिनाको धन ठुलोमा के होला, सकेसम्म त मुभीले राम्रो व्यापार गरोस् चाहिँ भन्न चाहन्छु होइन, तर केही गरी अब तपाईँले मुभीबाट डेब्यू गरिसक्नुभयो, पछि गएर मुभीले राम्रो व्यापार गरेन भने यहाँहरूको जोडीलाई लकी चाम नै मानिन्छ, मान्दा पनि भयो, किनभने दुईजना जोडिसकेपछि दर्शकको धेरै माया पाउनु भएको। मुभीमा चाहिँ के छ चान्सेस
हामी त्यही भिडियो किन कम भएको हाम्रो भनेर सोच्दाखेरि एकैचोटि मुभी आउने हो कि जस्तो पनि लागिरहेको छ कि मलाई होइन। डिरेक्टरहरू हेर्दै गर्नु, नजरमा हामीले राख्दै गर्नु, अब डाइरेक्ट मुभीमा आउने है दुईजना।
कि दुवैजना आयो भने चाहिँ कस्तो खालको स्क्रिप्ट हुन्छ नि, अलिकति सोच्नु भएको यस्तो खालको स्क्रिप्ट भयो भने चाहिँ काम गर्न सजिलो हुन्थ्यो, या भनौँ स्क्रिप्ट वाइज पनि टिम वाइज पनि कस्तो खालको टिमसँग काम गर्ने मन छ, कस्तो खालको स्क्रिप्टमा काम गर्ने मन छ, कस्तो खालको क्यारेक्टर निभाउने मन छ, सुनाउँ न।
अब क्यारेक्टर निभाउने भन्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै त्यो भनौँ न आफूभन्दा अलिकति डिफ्रेन्ट क्यारेक्टर निभाउन मन लाग्छ। सायद उसलाई पनि त्यस्तै नै होला, आफूले गरिरहेको भन्दा अलिकति फरक काम गर्न पाए हुन्थ्यो भन्ने लाग्छ होइन। तर फेरि हामी जुन जस्तो डान्समा जस्तो हामीले डेडिकेसन भएर काम गर्छ, मलाई लाग्छ अरू डिरेक्टरहरूले हेर्नुभयो, मेकरहरूले हेर्नुभयो भने पनि हामीलाई डान्स टाइपकै मुभी केही गर्नुभयो भने त्यसमा चाहिँ सोच्नुहुन्छ जस्तो लाग्छ है मलाई चाहिँ होइन।
सरोजजीको टिकटक भिडियोमा कमेन्ट देखिरहेको हुन्छ क्या, कहाँ हराएको भनेर त्यस्तो वाला कमेन्टहरू आइरहेको हुन्छ। तपाईँलाई चाहिँ फिल हुन्छ कि हुँदैन, आफू हराएको जस्तो फिल हुन्छ कि हुँदैन अहिले? कता कता हराएको हो कि?
हराएको भन्दा पनि मैले अघि पनि क्लियर गरिहाल्यो, काम चाहिँ राम्रो मैले नपाएको हो कि मेरो आफ्नो क्यापेसिटी अनुसारको एउटा हुनु पनि मेरो आफ्नो लाइक मसँग जति पनि गुण छ त्यो मैले एक्सप्लोर गर्न पाएको छैन जस्तो लाग्छ मलाई चाहिँ अहिले पनि होइन। म जतिसँग मसँग ट्यालेन्ट छ त्यो ट्यालेन्ट चाहिँ मैले देखाउन पाएको छैन, म्युजिक भिडियोमा होस् कुनै पनि एउटा भनौँ न एउटा स्टोरी कुनै पनि एउटा मैले प्ले गर्न पाएको छैन जस्तो लाग्छ मलाई चाहिँ।
ओके, अब जस्तै कामको कुराहरूमा कुरा गर्दाखेरि चाहिँ जस्तै तपाईँलाई आफूभित्र ट्यालेन्ट छ देखाउने ठाउँ नपाएको भन्ने जस्तै कुरा गर्नु, तर अहिलेको टाइममा त हात हातमा फोन छ, जसरी पनि देखाउन चाहियो भने देखाउन सकिन्छ नि त। तपाईँ किन चुक्नु भयो, के कुरामा चुक्यो यो कुरामा चाहिँ?
यस्तो लाइक अब मैले त्यतिखेर नै मैले त्यो पनि मैले एउटा खुड्किला त त्यतिखेर नै पार गरेको हो, योभन्दा 3-4 वर्ष अगाडि नै।
हामीले फोनमा देखाउनु र बिग स्क्रिनमा देख्नु फरक हो होइन त?
Then अझ खुड्किला पार गर्नको लागि मलाई अझै पनि त्यही फोनमा मात्रै नभइकन अझ ठुल्ठुलो स्क्रिनमाहरू पनि
बिग स्क्रिनमा
बिग स्क्रिनमा देखाउन पनि पहिला जस्तो गाह्रो त छैन नि त अहिलेको टाइममा, आँट्यो भने सकिन्छ भन्ने खालको छ कि।
हो, त्यो त आर्टले मात्र हुँदैन। हेर्नुहोस्, हामीलाई आर्ट मात्रैले पुग्दैन, हामीलाई मेन कुरा चाहिन्छ एउटा। सेकेन्डमा हामीलाई मेकर भनौँ न डिरेक्टरहरू राम्रो चाहिन्छ, टिम राम्रो चाहिन्छ, हामीलाई स्क्रिप्ट राम्रो चाहिन्छ होइन। हामीले सोचेर म मुभी बनाउँछु अथवा म यो क्यारेक्टरको काम गर्छु भनेर पनि हुँदैन। हामीले त्यो भने जस्तो सजिलो इजी छैन मुभी भनेको त, it's not a joke होइन। त्यही भएर पनि अब हजुरहरूले गरेको क्वेसन तपाईँहरूलाई त सजिलो छ त, आइसकेको मान्छे तपाईँहरूलाई आफ्नो ट्यालेन्ट देखाउन के गाह्रो छ भन्नुहुन्छ, तर हामीले देखाउँछु भन्दैमा मोबाइलमा देखाएर मान्छेहरूले रुचाउने, मान्छेहरू सबैको घर घरमा पुग्ने त हुँदैन नि त होइन। हामीलाई पनि एउटा त्यो ठाउँ चाहिन्छ, एउटा टिम चाहिन्छ, त्यसमा एउटा राम्रो स्क्रिप्ट चाहिन्छ, त्यो नै हो जस्तो लाग्छ।
ओके, छिटै अब भने जस्तो टिम भने जस्तो स्क्रिप्टमा काम गरेको देख्न पाऊँ। धेरै धेरै सफलताको शुभकामना।
एकदम धन्यवाद।
हजुरहरूको यस्तै माया भयो भने हामी अवश्य पनि लिएर आउँछौँ, हाम्रो ट्यालेन्ट देखाउने ठाउँ पाउँछौँ होइन। हजुरहरूको माया चाहिँ यसरी नै पाइराखौँ, सधैँ साथ दिइराख्नु होला। कार्तिक 21 गते मन बिनाको धन हेरिदिनु होला।
हस्, thank you.
Thank you.
हजुर।